हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। बिहान पूजा गरिसकेँ मैले। आज हरिशयनी एकादशीको धेरै धेरै शुभकामना हजुर सबैजनालाई। बिहान बिहान पूजापाठ गरिसकेँ अनि त्यसपछि तुलसी मातामा पनि धूप अनि दीप मात्रै बालेको छु। अनि एकछिनपछि तुलसी रोप्नेछु। स्टे ट्युन गाइस। मन्दिरमा यो प्रसाद लगेर जाँदैछु। अनि त्यसपछि फेरि अहिले धूप दीपको प्रसाद प्लेटहरू लिएर आउनु पर्नेछ। पानी पर्दैछ, मधुरो गरिरहेको, पानी पर्ला जस्तो, अलिअलि छिटा हानिरह पानीको। अब यति यहाँ शङ्ख, शालिग्राम, पानी, गङ्गाजल यहाँ लिएर राखिसकेको छु। अनि मैले यसलाई अब यहाँ राख्छु। अनि त्यसपछि अहिले एकछिनमा फुल टिप्छु म। यहाँ ज्याङ्गो बसेर मलाई हेरिरहेको छ। अहिले कत्तले यसले छे, त्यसले खान पाएको छैन नि त अहिले, त्यही भएर कुरेर बसिरहेको के। अब यो यिनीहरू सबै लग्छु बत्तीहरू काट्नको लागि। अब यो पनि लग्छु अनि त्यसपछि फुल टिप्छु म। पख है, म पूजा गरिसकेपछि तिमीलाई दिन्छु है। खाना पूजा गरिसकेपछि दिन्छु है। मान्छेहरूले घन्टी बजाइसके, पूजा गर्नु छ। यिनीहरू हिजो चराएको। जय बजरङबली, जय तुलसी माता रानी। सबै निकाल्नुपर्छ तुलसीको। अनि त्यसपछि यहाँलाई पनि निकालेर म अर्को धुप बाल्छु। अब म यसमा फुल टिप्न जाँदैछु। अहिले पख है ज्याङ्गो, म तँलाई अहिले दिन्छु है। यहाँ फुल टिप्छु। लक्ष्मी मातालाई मनपर्ने फुल अपराजिता। यहाँ अपराजिताको फुल। रातो सायद चढाउनु हुन्न होला है यहाँले उ गर्दाखेरि। अपराजिता कस्तो दामी फुल। अपराजिता फुल, फुलको थुङ्गा हौ कि बगे देब्रे हातले टिप्नु। थुङ्गा हौ कि। मायाको हौ कि हजुर, ए मेरो हजुर। फुल्यो भमरामा। ए फुल पूजा गर्नको लागि रेडी। यसरी पूजा अब गर्न रेडी गरिसकेँ सबै। अब नि म सुरुमा जलमा यो ल्वाङ, सुकमेल अनि त्यसपछि यो रायो सबै यसमा हाल्छु। गङ्गाजल पनि हाल्नुपर्नेछ। यो हालिसकेँ होइन। अनि त्यसपछि चन्दन र टिका पनि यसमा राख्छु। यसमा पैसा पनि हाल्नुपर्छ। यहाँ पैसा अनि सुन मैले यहाँ कता राखेँ, पैसा हालेँ होइन। अनि त्यसपछि पुष्प पनि चढाउने जलमा। अनि त्यसपछि गङ्गाजल, गङ्गाजलमा अब म गङ्गाजलमा यो जल चाहिँ हाल्दैछु। गङ्गाजल एक थोपा, एक थोपा गङ्गाजल। अनि त्यसपछि यो उसमा के अरे शङ्खमा पानी यसरी हाल्ने।
यसरी बत्तीको बत्ती जोड्नु त आउँदैन। धुप 1, 2, 3, 4, 5, पाँचवटा धुप बाल्छु। पाँचवटा धुप बालेर यहाँनिर हुन्छ। अनि त्यसपछि धुप दीप बालेर मात्रै पूजा सार्छु, रोप्नुपर्छ यसरी। यति जति बत्ती बालेर धुप बालिसकेँ अनि सब रेडी गरिसकेँ होइन। अब तुलसी निकाल्न जाँदैछु। तुलसी मातालाई जय होस् तुलसी माता रानी। ओम नमो तुलसी माता रानी की जय होस्। ओम नमो भगवते वासुदेवाय नमः। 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 यसरी तुलसी मैले निकालेँ। तुलसी निकालेर अब रोप्ने एकछिनमा। योहरू सबै तुलसी सबैजनालाई दिनुपर्नेछ। यो सबैजनालाई निकालेर दिन्छु। यसरी सानो सानो तुलसीहरू। अब यहाँ यति भइसक्यो। अब म तुलसी रोप्छु। तुलसी रोप्दैछु गाइस। एक सातवटा रोप्नु, पाँचवटा रोप्नु पर्यो। 2, 3, 4, 4, 5। तुलसी मातालाई आजदेखि सेवा गर्नु। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते। जल चढाइसकेँ। अनि त्यसपछि धुप।
हुनुपर्छ। अब म बत्ती राख्दछु। हेर्नुहोस् कस्तो राम्रो गुलाबको फुल तुलसी मातालाई रोपिसकेँ मैले गाइस। हेर्नुहोस् यसरी 5वटा तुलसी माताको बिरुवा रोपेको। अनि यसरी पूजा गरेँ मैले। पूजा पाठ भइसक्यो, यसरी पूजा गरिसकेँ। सबै ठाउँ पुरै पूजा गरिसकेँ। अब मैले फुल टिपेर माथि घर लगेर फेरि रोप्न जानु छ। यो टिप्दैछु माथि घरको लागि। यो अब यो माथि घरको लागि यो फुल टिपेर अब गएर म पूजा गर्छु। माथि घरमा अरू टिप्छु फुल। पसिनै पसिना भइसकेँ। अब माथि पूजा गर्नु छ। यसरी फेरि अरू फुल टिप्छु। अनि त्यसपछि चप्पल लगाएर जान्छु माथि पूजा गर्न। यहाँ कस्तो राम्रो फुल फुलिरहेको। आज त घामै लागेन र पनि त्यो फुल फुलिरहेको क्या। माथि घरमा लग्नको लागि यो रेडी छ एउटा घरको, यो अर्को घरको। यो मिल्दैन कि माथि भाउजूलाई पूजा गर्न मिल्दैन, घरमा जुठो परिरह। आज तिथि हो, आज तिथि, आजदेखि खुल्छ, जुठो खुल्छ, आजको दिनमै तिथि छ फेरि। अनि अर्को घरमा फेरि त्यो भाइको घर छ, अनि त्यहाँ भाइ बुहारीको पनि जुठो परिरह, तिनीहरूले पनि लाउन मिल्दैन। त्यही भएर मैले अनि रोप्दिन जाँदैछु तुलसी। यसरी एउटा यो तुलसी अनि अर्को यो तुलसी, दुईवटा घरको लागि जाँदैछु।
राम्रो रेडी गरिसकेछन् यहाँ। यहाँ लाउन मिल्दैन भाइको घरमा, यहाँ जुठो परिरह, त्यही भएर मैले तुलसी रोप्दिनँ आएको। पाँचवटा तुलसी छ है, 1 2 3 4 5वटा। मैले पनि पाँचवटा लगाएको छु।
पाँचवटै लाउनु पर्छ है, कि तिनवटा कि पाँचवटा?
अलि मसिनो मसिनो क्या तुलसी पनि सबै पोहोर त कति बाक्लो थियो। यसरी तुलसी मातालाई अब यहाँ प्रवेश गर्नुभयो तुलसी माता। बत्ती बाल्ने हुन्थ्यो।
घर रोप्नु?
रोपिसक्यो। पाला छैन?
पाला थियो, अब मैले सब पूजाको सामान सब थन्काएको छु कि, नमिल्ने भएर त कता छ?
अहिले त दिउँसो त केही गर्नु होला नि, साँझ पखभरि बाल्दा हुन्छ होला त। भूमिकाले बाल्दा के हुन्थ्यो र?
खोइ, सोध्नु पर्ला।
अँ, सोद्धा हुन्छ, केही हुन्न, कन्याले बाल्दा केही हुन्न क्या, बिहान साँझ पख। अब यहाँ लगाइसकेपछि सेवा गर्नु पऱ्यो त होइन? अरे घन्टी ल्याउनु बिर्सेछु छैन?
घन्टी छ।
यहाँ पहिला यो धुप भित्र यो राख्छु मैले यहीँ, साँझको बत्तीमा बाल्ने है, यहीँ राखेको छु। केही हुन्न तिमीहरूले बाल्नु। यो चन्दन टिका। केही हुन्न होला। घन्टी त छैन क्या, कहाँ राखिस्? घुम्ने त ऊ त्यहाँ ठिक्कै काँडा लगाएछन्, काँडा फाल्नुपर्छ नि। भयो, रहन्देऊ, रहन्देऊ।
पूजाको सामान सब थन्काएर दिदी, कता कता परेको छ।
भयो, यत्तिकै घुम। दुई राउन्ड घुमे, तिन राउन्ड घुम्नुपर्छ नि। तुलसी माताले सेवा गर्ने मौका दिनुभयो, पूजा गरेर सधैँ पूजा गर्नु है। यहाँनिर यो के, यो फाल्नु के, यो काँडा रहेछ।
राख्नु नि काँडा।
अँ, ठिक्कै काँडा रहेछ। अनि यो छोरो फाल्यो भने यहाँ घुम्ने ठाउँ पनि हुन्छ। भयो। यी माथि आइसक्यो घर, तल पनि पूजा गरेँ, दुईटा घरमा पूजा गरिसकेँ। अब यहाँ आयो दिदी, यहाँ चाहिँ नाकमा ध्वारे पूजा गर्न आएँ म त। टिका लगाएछ त, के को टिका?
तुलसी उसलाई दिनु शोभाले पूजा गर्नु।
रातो लाउनु हुन्न भन्छ नि। भाउजू खै त? ए, मैरा सब रेडी छ यहाँ पनि। यहाँ पनि तुलसी मैरा रेडी छ पूजा गर्ने। पण्डित बाजे आउनुभयो यहाँ पूजा गर्न। यहाँनिर खोल्नु भन्छ। भाउजू खै, यहाँ पाला ल्याउनु पर्छ नि। भाउजू, पाला ल्याउनुहोस् त। अब रेडी भयो, मन्दिरबाट पाला ल्याउँछु म। यहाँ पानी त राख्नुपर्छ, यो नयाँ पानी। ए भगवान्, हँ? पानी कस्तो भयो? आजदेखि त पूजा गर्नु मिल्छ। ल्याउनु, यो सफा गरेर ल्याउनु। म त चिया खानु नपायो भने ऊ हुन्छ। यो सफा गरिदिनु, पाला ल्याइदिनु। म एकछिन रेस्ट गर्छु। भाउजूलाई यहाँ पूजा गर्न मिल्दैन, यहाँ रेडी गर्न लगाइरहेको छु। आजदेखि त गर्न मिल्छ, आज तिथि नि। आज तिथि, भोलिबाट मिल्छ पूजा गर्न। भोलिबाट दिनकै पूजा गर्ने। यहाँनिर यहाँ उसलाई के अरे तुलसी मातालाई मैले यहाँनिर उ गरेर सेवा राम्रो हुन्छ। अब यहाँ मैले बत्ती बनाउँछु, पूजा गर्छु। यहाँनिर के? हजुर?
तुलसी कतिवटा ल्याउनु? पाँचवटा?
पाँचवटा। मैले पाँचवटा, एमलाल घरमा पाँचवटा, सबै घरमा पाँच पाँचवटा। तल त दिदीहरूलाई ती तिनवटा पठाइदिएछु, पुग्दैन भनेर।
तिनवटा, पाँचवटा, सातवटा।
पुगेन अनि तल दिदीहरूलाई तिनजनालाई तिनवटा पठाइदिएँ। अब पूजा गर्छु म। पहिला सुरु बत्ती बाल्ने। खै त बत्ती त बल्दैन त। त्यसपछि धुप। पहिला रोप्नु पऱ्यो नि धुप, त्यसपछि।
2, 3, 4, 5। अब नजिक आन, यहाँबाट रोपे देखा। पाँचवटा यहाँ रोप्दैछु माथि घरमा, आमा बुवाको घरमा। यति भयो। अब यहाँनिर गङ्गाजलको पानी हो क्या। सबै यति गरेर राति यति गरौँ क्या नि। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। फेरि यहाँनिर फुल लाउने यसरी, अनि चन्दन, चन्दन टिका। यसलाई के भन्छन् दिदी?
केशवरी।
केशवरी। खै घन्टी ल्याउनुहोस् त, अघि ल्याउनु पर्छ। अब एकछिनमा भाउजूले घन्टी ल्याउनु जानुभएको, अब घन्टी बजाउँछु। हुँदैछ। फुपू पूजा गर्दैछ। रोप्नुभयो तपाईँहरूले? नानीले? भाउजूले? यति राखौँ नि।
त्यसलाई बाहिर राख्न, तुलसीलाई त पोल्छ अरे।
होइन, तुलसी। टाढा। के हुन्न, यहाँनिर तुलसी यहाँ हुनुहुन्छ नि त। अब यहाँ आरती गर्छु। पूजा गर्यो? कति छिटो गरेको। घुम्नु छैन ठाउँ, अब यहीँ यसरी घुम्नु तल। यसरी यसरी बजाएर घुम्ने। ए। कति भयो? चार।
खै त।
तल भात राखौँ नि।
अँ।
भयो नि दिदी?
भयो, भयो। अब ढोगिस्। ढोगिस्।
टिका ल। अँ, त्यहीँ राख्दैछु। लक्ष्मी। टिका लाउन हामीले पनि लगाइदिन मिल्छ होला त, ठुलो मान्छेलाई त केही हुन्न नि।
केही हुन्न पूजा गरेर।
पूजा गरेर त केही हुन्न। हेर त आँसु आएको।
अनि रातो टिको ला खै त, रातो छैन?
रातो आज लाउनु हुन्न भनेर।
साथी टिका भइगयो। प्रसाद दे के?
चामलको टिको, चामलभरि यसो उमा चढाउनु हुने हुन्छ।
नमस्ते।
तुलसीमा।
भक्तिमा रहोस्, सुखी रहोस्, सुख शान्ति आनन्द मिलोस्।
मैले पनि लाएँ टिका। फुपूलाई, है, फुपूलाई नलाइदिएर। फुपूलाई लगाइदिन्छु। ए, दक्षिणा पाइयो। फुपूलाई लगाइदिन्छु। मैले लगाइदिनु केही हुन्न नि।
केही हुन्न क्या।
पूजा गरेर व्रत बसेको टिका लाउँदैछु। स्वस्थ रहनु, लामो आयु होस्, भगवान्को कृपा रहिरहोस्, भगवान्ले सधैँ आशीर्वाद दिनु। भगवान्को हात सधैँ शिरमाथि रहिरहोस्। नमस्ते फुपू। आमाले लाउनु मिल्दैन नि?
आमा, प्रसाद दे।
प्रसाद आज मिल्दैन भाउजूले।
नमस्ते आमा, स्वस्थ रहनु, लामो आयु होस्, भगवानको कृपा रहिरहोस्, भगवान्ले सधैँ हात माथि राखिरहनु, शिरमाथि सधैँ कृपा रहिरहोस्।
बाइलो केही नखाए भन्।
बाइलो नखानु, स्वस्थ रहनु। तपाईँहरूलाई भाउजू आउन मिल्दैन, भाउजूलाई प्रसाद दिएर आशीर्वाद दिँदैछु, स्वस्थ रहनु, लामो आयु होस्, भगवानको कृपा रहिरहोस्, शिरमाथि रहिरहोस् भगवानको कृपा, सधैँ खुसी हुनु, सुखी हुनु, सबैलाई राम्रो होस्,
भने पुगोस्।
ढोक भाउजूले।
सधैँ हाँसिरहनु। नमस्ते भाउजू, बिर्सेछु ढोग्न, आशीर्वाद दिएँ ढोग्न बिर्सेछु, अब जाने। पूजा गरिसके तुलसी मातालाई, यति सानो तुलसीको बेर्ना। अब तल जाँदैछौँ दिदीघरमा। हँ गएँ मामा। यहाँ फुल फुल दामी छ, अलिअलि अलिअलि फुल भएको लगाउनु पर्छ। दिदी हामीहरू जाँदैछौँ तल पूजा गर्न। तल दिदीहरू पुगिसकेपछि आउँछ। हेलो गाइस भन्छ। उहाँ पूजा भइसकेछ। हजुर तपाईँले रोप्नु भएन?
आएर सबै त्यो गराएर आज साइको दिन बनाए, आज नरोप्ने कहिले रोप्ने?
आज औँसी हो, रोप्न मिल्छ सोल्टिना, रोप्नुहोस्।
आइतबार सोमबार भन्ने कुरा त आइरहेको छ, त्यो त आज राम्रो दिन हो।
होइन आइतबारको दिनमा मिल्दैन खासमा, अनि पनि मिल्छ अरे क्या,
त्यो दिनै आइतबार मिलाइरहेको छ। अब त्यो
मिल्छ अरे औँसीको। आज हरिशयनी एकादशी हो नि त, अनि एकादशीको दिनमा त मिल्छ आइतबार भए पनि।
अनि एकादशी नै छ, ऊ नै उको निमित्त छ त।
अब जाँदैछौँ हामी तल दिदी घरमा। अब हामी दिदी घर जाँदैछौँ। ऊ दिदी पूजा गरेर बसेको थिएँ, पूजा गरेर बसिरहेको। चन्दन ल्याइदिएको हुन्थ्यो पहेँलो टिका भयो, चन्दन भएको हो भने त पहेँलो टिका भयो नि। कस्तो भयो पूजा? पूजा गरिस् व्रत बसिस्?
के पूजा।
ए यहाँ त पूजा पाठ भएर टक्क लागेर तुलसीमा हाम्रो मामा काम गर्दैछन्। काम गरेको गरे। मामा मेहेदी होइन त्यो? मामा त्यो मेहेदी हो नि,
त्यो रोप्ने त्यो चाहिन्छ, त्यो मेहेन्दी त।
रोप जाग्छ होला मेहेदी।
विदेश हिजो फ्लाइट भएछ राति। कसको?
मैले पनि यहाँ लगाएँ,
ए दाइ छैन नि, आज बिहान आयो भने त के गएछ?
ढोकेँ मैले त, ढोकिसकेँ।
कस्तो रोपिस? रोपिस गएछ, राम्रो भयो गएछ।
रोपेँ सबै ठाउँ। अब जाऊँ चिया खान।
चिया खान जाने, चिया खान जाने,
माथि जाने, जाने पकाउँछु खामला चिया।
मसिना आएको छोरा गएछ।
दुध छ आदि माना तैँले राखेको छिस् अरू? साँझ भनेको छु 3 बजीतिर दुहुन्छन् रे क्या माथि।
दुध राखेको छैन।
यहाँको तुलसी पनि, अब उताको तुलसी हेर्ने हुन्थ्यो, जाने कि हेर्ने?
गएछ, गएर गएर हुन्थ्यो नि। अहिले आउन के हाम्रो के चिया खाम्ला क्या?
अहिले आइज, जाऊँ एकछिन चिया खाम्ला।
चिया खाम्ला। अहिले के गरियो? अहिले के?
कहाँ माथि?
माथि जाने।
मान्दिनँ अहिले पछि माथि त उसमा सरादमा। अब माथि जाँदैछौँ चिया खान। आज त व्रत हो, केही खान मिल्दैन, चिया खाने हिँड्ने। चिया र भेली खाम्ला है, भेलीको चिया मिठो हुन्छ।
भेलीको चिया पनि मिठो हुन्छ र दुध चिया मिठो, दुधमा भेली मिठो नि
हुन्छ होइन, मिठो हुन्छ। दुध पछि पहिला हाल्ने, दुध र चिया पकाउने, त्यसपछि फेरि उ गराउने, भेली पछि हाल्ने, हाल्नु पर्ने रहेछ क्या, मिठो हुने रहेछ। के गर्छ यो दुई भाइले? यहाँ लाग्यो चोट। गधा टिका रातो लाउनु न, टिका रातो लगाएर। अब माथि गएर देखाउँछु म चिया खाएर गाइस। यहाँनिर पूजा गर्न जाँदाखेरि यो थालभरि सबै सामान लगेर गएको थिएँ, अहिले खाली भयो। आइपुगेँ म घरमा, दिदी र म अब चिया खाने, अनि त्यसपछि व्रत बस्ने दिनभरि। के अरे के छ भित्र छ क्या ज्याङ्गो? पक तँलाई पक, भित्र बसेको छ, भित्र बसेको छ नि तुलसी माता। आइपुगेँ म घरमा, अनि त्यो उसलाई ज्याङ्गोलाई देखाउँछु। हेर्नु के गर्दैछ।
ऊ यहाँ बसेछ। म गाउँ जाने, तैँले हेरेर बस्ने, यहाँ घर हेरेर बसेको हो। कस्तो होला नि त। अब हामी दिदी र म चिया बनाएर खान्छौँ। हस् त एभ्रिवान, आजको लागि यति नै। यदि मेरो भ्लग मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस्। Thank you for watching. See you soon. Bye bye. Bye गरिदियो दिदी।
बाई।
अब चिया बनाएर खाने। नातिनी हौ नि, तिमी नातिनी हौ। नातिनीलाई मैले टिका लगाइदिँदैछु। ज्ञानी हुनु, ठुलो मान्छे हुनु, अनि है यसरी नै ज्ञानी हुनु। भगवान्को कृपा सधैँ तिम्रो शिरमाथि रहिरहोस् है। हुन्छ।
जिउ गर खै, जिउ गर खै।
भनिदिउ, जिउ। खै खुट्टी जिउ गरिदिउँ तिम्रो छुट्टी खुट्टी।
ठुली भयो भने
लक्ष्मी माता आउने, लक्ष्मी माता आउने।
आन्टीलाई ठुली भयो भने नौ त म हामी ठुली भयो है भन्छ।
कस्तो क्युटी पाइस, यहाँनिर अर्को आएको छ यहाँ।
कन्याकुमार।
कुमार हो यो, कन्याकुमार। झस्क्या झस्क्या। ल लगा त पनि चन्दन। यस्तो यस्तो गर्छ। लगाइदिउँ, पपिला लगाइदिउँ।
ज्याङ्गो भन्छ त्यसलाई त।
ज्याङ्गोलाई लगाइदिनु न, अर्कोलाई।
ज्याङ्गो अरे। अर्को फेरि के हो? ज्याङ्गी हो कि ज्याङ्गो हो?
ज्याङ्गै हो। ल लगाऊ तिमीहरू पनि।
कारिन।
दुईवटा लगायो।
अब सानो मान्छे ठुलो मान्छेलाई लगाइदिनु।
अब दिदीलाई लगाइदिँदैछु टिका। केही हुन्न व्रत बसेको मान्छेले। मैले त फुपूहरूलाई लगाइदिएँ। भाग्यमानी हुनु, सोचेको पुरा होस्, खुसी हुनु, सुखी हुनु, प्रसन्न हुनु, भगवान्को कृपा रहिरहोस्, सोचेको पुरा होस्, नमस्ते दिदी।
राम्रो होस् नि। ल बाँकी हेर्नुहोस्, अहिले मात्र लगाइदिन्छु, लगाइदिएन तँलाई पनि।
धेरै नमेटाइदियो अलिकति।
ल त पनि ज्ञानी भएस् अनि सन्तोषी भएस् भन्दैछु, अरू उसमा लगाइदियो रे।
त्यसै त्यही माथि। त्यही माथि।
भगवान्ले रक्षा गरून् ल।
नमस्ते।